नमस्ते सबैलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आज चाहिँ हल्का यस्तै बाहिरतिर घुमिरहेको, अर्को कम्पनीतिर जान लाग्यो, कम्पनी त क्याम्पतिर। ओ उहाँ दाइको सामान सामान आएको छ, नेपालबाट कार्गो आएको छ अरे पुरा खतरा। त्यो कार्गो लिन चाहिँ जान लाग्छौँ हाम्रो। पुरा दुई चारजना पछाडि केटाहरू लगेर पुरा कार्गो बोक्ने यस्तो खालको छ जिन्दगी। विदेशको हावा चलिरहेको छ, साउन्ड चाहिँ कस्तो आएको छ थाहा छैन, हेरेर माया गरिदिनु होला सर। मौसम चाहिँ मजाको छ। गाडी गयो यार यसका माटो पनि हामीलाई लगेर गएको हो। अब मैले कार किन्ने हो तर पैसा चाहिँ छैन, 40 वर्षपछि किन्ने हुन्छ क्या हो, सर पारेर किन्छु होला भनेको छु। हेरौँ के हुन्छ। विदेशको जिन्दगी काट्दा काट्दा बुढेसकाल लागिसक्यो, दाँत सात गइसक्यो अगाडिको। यी यस्तो छ मौसम चाहिँ, यस्तो मजाको छ, हावा चाहिँ मजाको चलेछ है फेरि, सर हावा चाहिँ एकदम मजाको छ। के गर्नु गाह्रो छ, यस्तो छ जिन्दगी।
पहिला यता कति खाल्डो थियो नि पहिला, अहिले पुरै समतल भइसकेको छ। पहिला त यति यति पानीमा हिँडेर जान्थ्यो उता हामीहरू, धेरै पानी रहन्थ्यो यता पहिला।
उता पर्बै
अहिले त एकदम बाटो बनेर एकदम सही भइसकेको छ।
यस्तो छ विदेशको जिन्दगी, के गर्नु। अलि उता उता हौ गाडी आइरहन्छ कोनातिर, उडाइदिएला हामीलाई। फाइनली गाइस नयाँ ठाउँमा नयाँ क्याम्पमा छ।
पुगिहाल्यो हामीहरू।
नयाँ क्याम्पमा त खतरा रहेछ हौ। आज फर्स्टचोटि आएको, यहाँ भित्र गएन हाम्रो चोर जस्तो के आइडी दिनुपर्छ, हाम्रो आइडी नदिएर आएको छौँ। यस्तो दामी छ हौ। भैँसी करायो यहाँ मान्छे। ओ यो बगाला छ हौ, त्यहाँ त बगाला सर। यो बस हाम्रो कम्पनीको
पुरै एकदम यो क्याम्पमा पुरै एकदम सेम होटल जस्तो पुरै गार्डन सार्डनहरू लगाएको छ, एकदम बिन्दास छ।
एकदम छ, दामी छ है। होटल जस्तो दामी छ, यस्तो मजाको छ। हाम्रो एकछिन यहाँ पर्खिरहेको छौँ, एकछिन बाद सब जाँदाखेरि टक्क भिडियो सब बनाइन्छौँ है। साँझ हेरेर फेरि एकदम माया गर्नु होला, फेरि कमेन्टसम्म फेरि अल्छी गर्ने न हो। फाइनली गाइस नयाँ क्याम्पमा आएको यस्तो छ, सर हेर्नु सक्नुहुन्छ एकदम छ त के दामी छ क्या, हाम्रो क्याम्पभन्दा दामी छ यार। के गर्नु यस्तो काम क्याम्पमा बस्नु त अब भाग्य हुनु पर्छ, भाग्य छैन यो त, भाग्यै छैन कि। हस्पिटल पनि यस्तो मजाको छ है, हस्पिटल टक्क भएर एकदम छ त के दामी के। यहाँ हेर न एकदम यस्तो डिजाइन खालको यार, यस्तो क्याम्पमा बसेर रमाइलो दामी हेर डिजाइन हेर न हो क्या दामी छ एकदम रमाइलो।
कति दामी छ यहाँको हेरेको।
अगाडि हेर्न पानी टक्क झर, त्यहाँ झरी हेर्नु, झरी पानीको झरीमा आयो। ओ फाइनली गाइस अब चाहिँ रुमतिर जान लागेको। यहाँको क्याम्प यस्तो मजाको छ कि एकदम दामी छ, हेर्न सक्नुहुन्छ एकदम। यो चाहिँ क्याम्प हो, च्यालेन्जर भन्ने क्याम्प, दामी छ। म चाहिँ अब रुमसुम हिँडिसकेँ, सर पारेर रुम जान लागिसकेको छु। उता चिया चिया खाने कफी सफी खाने रहेछ पसल। फाइनली गाइस हामी बिच बाटोमा पुगिसकेका छौँ। अनि अँध्यारो छ, अँध्यारो चाहिँ उज्यालो रहेछ, मेरो आँखा चाहिँ अँध्यारो छ एकदम छ त। यहाँ हेर्न सक्नुहुन्छ पुरा चहरमा आइसकेका छौँ। क्याम्प चाहिँ उता रहेको, अब हाम्रो चाहिँ आफ्नो रुमतिर जान छौँ। अरू क्याम्प कति हेर्ने, आफ्नै क्याम्पतिर जाऊँ भनेर अब आफ्नै क्याम्पतिर जान लागेको। हावा चाहिँ चलिरहेछ, फेरि हावाको साउन्डले चाहिँ भोइस पनि यस्तो, फेरि आइफोन त होइन गर मेरो मोबाइल, आइफोन 16 हो गर भन्नु मिल्दैन। अब सामान लिएर आइयो हाम्रो गाउँलेले, पुरा गरेको छ। क्रेन मगाउने भनेको थियौँ तर हातले बोकेर लिइहाल्छु भन्छन् गर। त्यस्तै छ जिन्दगी। गाउँ छ त यस्तो छ दृश्य, एकदम हर्रो फर्रो छ एरिया, एकान्त ठाउँमा छौँ, रमाइलो गरिरहेछौँ, खाली खुट्टा हिँडिरहेछौँ। चप्पल किन्ने पैसा छैन, के गर्नु यस्तै छ। अब चप्पल पनि यस्तो छ, यही चप्पललाई मेरो चप्पललाई 4-5 वर्ष भइसक्यो, च्यातिनु च्यातिनु च्यातिसी ल्याउँला भन्छ च्यातिन्न। 10 वर्ष यही चप्पलले टेक्छ होइन, अब चलाउँ जसम्म चल्छ चल्छ भनेर टायर घिसे पो अनि नयाँ टायर किन्ने भने यसले काम चलाइरहेको छु। अनि सबैले माया गरिदिनु होला। हल्का बाटोको यस्तो छ दृश्य। अब रोड लाइनमा बनाउनु लाग्यो भने चाहिँ मलाई गाडीले उडाइदियो भने फेरि भ्लगिङ नयाँ नयाँ भ्लगिङ कसले गर्छ भनेर त्यही भएर अब स्टप गर्नु पऱ्यो। अब बाँकी चाहिँ अब हाम्रै क्याम्पमा गएर सर बनाउँला। एकदम मौसम चाहिँ दामी छ, माया गरिदिनु होला सबैले। ल है। गाइस, यो झन्डा कहाँको हो भन त म गाइस, झन्डा कहाँको हो टक्क पारेर। यस्तो गर्मी हेर्नु, पसिना कस्तो आएको छ, सरर पारेर पसिना आएको छ। अब फाइनली गाइस हामीहरू क्याम्प पुगिसकेका छौँ। बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा खुट्टा दुखिसकेको छ, के गर्नु। आफ्नो बाउ करोडपति भए गाडी किन्ने हो नि त, आफ्नो बाउ रोडपति, खुट्टा दुईवटा खुट्टाले हड्डी हिँडिरहेछौँ। यस्तै छ जिन्दगी।
धेरै गाह्रो छ,
धेरै गाह्रो। जिन्दगी भनेको कस्तो गाह्रो छ भनेर अब महसुस भयो मलाई, अब महसुस भयो जिन्दगी कति गाह्रो छ भनेर भन्ने मिल्दैन मलाई। यस्तो छ, शीतल शीतल, आजभोलि त शीतल छ, जाडो मौसम छ, त्यही भएर। गर्मी मौसममा त म निस्किन्न, पुरा बेरुममै हो साला, को निस्किन्छ यस्तो गर्मी।
गर्मी मौसममा त यस्तो चल्न पनि मिल्दैन बाटोमा, पुरै तातो तातो रहन्छ, तातो, माथिबाट तातो, अनि हावा पनि त्यस्तै पुरै तातो चलिरहन्छ।
गर्मी म पोलेर मर्छ। त्यही भएर फाइनली हाम्रो क्याम्प पुगिसकेका छौँ। यति छ अब, यति हो। ऊ त्यहाँबाट गेटबाट यस्तो टर्निङबाट यहाँबाट अस्ट गएपछि पनि हाम्रो क्याम्प चाहिँ देखिन्छ। तर यहाँ हाम्रो 4 नम्बर गेट नम्बर जानुपर्छ, 4 नम्बर गेटतिर जानुपर्छ। हल्का हावा पनि चिसो चिसो हावा चलिरहेछ, शीतल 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 हावा चलिने, पसिना चाहिँ आएको छ है फेरि हामीलाई टक्क पारेर पसिना चाहिँ आएको छ। जाउँछ त। अब तपाईँले फाइनली गाइस हाम्रो चाहिँ क्याम्प चाहिँ हल्का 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 देख्न लागेको छ। फाइनली गाइस हाम्रो फर्स्ट लोकेसन यही देखियो तपाईँ, सर पारेर टन्न पारेर देखिन्छ। अहिले चाहिँ यो हाम्रो क्याम्पतिर यो पहिला नम्बर गेट, दोस्रो नम्बर, हाम्रो 4 नम्बर गेट ऊ ल तल छ। यस्तै हो, घाम चाहिँ यस्तो गर्मी लाग्छ। अब फाइनली गाइस यस्तै हो जिन्दगी भनेको विदेशको, अब दुःख सुख यस्तै काट्नुपर्छ। ल गाइस सबैले माया गरिदिनु होला। गाडीहरू अहिले चाहिँ हाम्रै कम्पनीको गाडी हुन्, तर हामीलाई हिँड्ने बानी लागेको छ आज, त्यो हिँडौँ भनेर गाडीमा नजाउँ भनेर। फाइनली गाइस अब क्याम्प पुगिसक्यो हो, हेर्न सक्नुहुन्छ हाम्रो क्याम्प चाहिँ यस्तो छ। उताको क्याम्पभन्दा पनि खतम छ, उताको क्याम्प त दामी छ, कति ठिकै छ भनौँ, फेरि लालला ठिकै छ, तर यस्तो छ। फाइनल पुग्यो guys. Okay bye, all the best.